दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। सपना सबै उडायो हुरीले भन्ने अवस्था केपी ओलीका निम्ति विकसित हुँदैछ। संविधान मिचेर प्रधानमन्त्री नियुक्ति त पाइयो। एउटा कथन छ, माइट is right, जसको शक्ति उसको भैँसी भन्ने गाउँमा पनि यो किंवदन्ती चल्छ, अहिले पनि चल्छ यो किंवदन्ती। त्यही गतिविधिमा नेपाली काङ्ग्रेस र नेकपा एमालेको सम्झौता भयो। यी दुई पार्टीले सम्झौता गर्ने क्रममा संविधान सम्मत ढङ्गले जान चाहेको भए असम्भव थिएन। संविधान सम्मत ढङ्गले कसरी जाने? संविधान सम्मत ढङ्गले जानको निम्ति शेरबहादुर देउवाको नेतृत्वमा प्रधानमन्त्री बन्न सक्थ्यो, उपधारा 3 आकर्षित हुन्थ्यो। केपी ओलीको नेतृत्वमा सरकार बन्न सक्थ्यो, उपधारा 5 लाई आकर्षित गरेर जान सकिन्थ्यो। तर यो संविधान सम्मत जाने तरिकाले नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई के कारणले सहमति बन्न दिएन भन्ने कुरा चासोका साथ हेरिएको थियो। किन यसरी संविधान मिचेर अगाडि बढिरहेका होलान् यी दुई शीर्ष नेताहरू, प्रमुख दुई राजनीतिक शक्तिका प्रमुख नेताहरू बीचमै संविधान मिचेर जाने सहमति किन बन्यो? यो सबभन्दा जटिल प्रश्न आम रूपमा उठिराखेकै हो। तर अब सबैभन्दा भड्खालोमा नेपाली काङ्ग्रेस जागिएको अवस्था महसुस हुँदैछ। नेपाली काङ्ग्रेसका नेताहरू बीचमा गोप्य संवाद चलिरहेका छन्। समूहगत रूपमा गोप्य संवादले यस्तो निष्कर्ष निकालिरहेको छ, अब कुनै पनि बेला केपी ओलीबाट नेपाली काङ्ग्रेसले धोका पाउँछ। प्रश्न उठिरहेको छ, नेपाली काङ्ग्रेसभित्र कि नेकपा एमालेका अध्यक्ष केपी ओलीको नेतृत्वमा रहेको सरकार ढल्यो भने यसपछि कसको पालो आउला? स्वाभाविक रूपमा हेर्दाखेरि नेपाली काङ्ग्रेसको पालो आउँछ, तर मुद्दा सर्वोच्च अदालतमा विचाराधीन छ। सर्वोच्च अदालतले संविधानको धारा 76 को उपधारा 2 वा 3 यो विषयको निर्क्योल नगरेसम्म नेपाली काङ्ग्रेसको पालो आउने सम्भावना देखिँदैन। त्यसकारण सर्वोच्च अदालतलाई नेपाली काङ्ग्रेसले निर्णय गर्नबाट रोक्ने अथवा बिना रोकटोक अदालतलाई अगाडि बढ्न दिने, अदालतलाई त्यो रिटको टुङ्गो लगाउन दिने। अदालतले त्यो रिटको टुङ्गो लगायो र उपधारा 2 अभ्यास भइसकेको हुनाले अब स्वाभाविक रूपमा उपधारा 3 आकर्षित हुन्छ भनेर अदालतले यदि निर्णय गर्यो भने नेपाली काङ्ग्रेसको पालो आयो। तर नेपाली काङ्ग्रेसको पालो त आउला, त्यो बेला नेकपा एमाले समर्थन जनाउला कि नजनाउला, यो प्रश्न नेपाली काङ्ग्रेसको देउवा खेमा बाहिर चर्चा भइरहेको छ। किनभने केपी ओलीप्रति नेपाली काङ्ग्रेसभित्र विश्वास छैन। केपी ओलीबाट धोका पाइन्छ कि भन्ने आशंका बलियो रूपमा विकसित भइरहेको छ। केपी ओलीले पटक पटक धोका दिँदै आएको दृष्टान्त नेपाली काङ्ग्रेसभित्र छलफलको विषय बनिरहेको छ। त्यसो त माओवादी केन्द्रले पनि केपी ओलीबाट धोका पायो, एकीकृत समाजवादीले पनि केपी ओलीबाट धोका पायो। नेपाली काङ्ग्रेसले मात्र धोका पाएको नभई यी सबै धोका पाएकाहरू एकै ठाउँ उभिन साथ केपी ओलीको पालो फेरि सिद्धिने अवस्था हुन्छ। केपी ओलीलाई ढाल्नको निम्ति नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादी एकै ठाउँ उभिन सक्ने सम्भावना पनि बलियो छ। तर अहिले केपी ओली र देउवाका बीचमा जुन भागबण्डाको किचलो बढ्दै गइरहेको छ, राजदूत नियुक्तिको सन्दर्भमा पनि निकै रस्साकस्सीका साथ सहमति बन्यो भनिएको छ, तर त्यति राम्रोसँग सहमति बनिसकेको छैन। राजदूतहरूको नियुक्ति नहुँदासम्म यी दुई राजनीतिक दलका नेताहरू बीचमा कुरो मिले होला भनेर भन्न सकिँदैन। नेपाली काङ्ग्रेसभित्र शेरबहादुर देउवालाई चर्को दबाब परिरहेको छ। त्यो दबाबका बीचमा कुन कुन मुलुकहरूमा राजदूत नेपाली काङ्ग्रेसको तर्फबाट नियुक्ति गर्ने भनेर नेपाली काङ्ग्रेसमा शेरबहादुर देउवा दबाबमा परिरहनु भएको छ। त्यो दबाबको कारणबाट केपी ओलीसँग सहज ढङ्गले शेरबहादुर देउवाले सहमति जनाउन पनि सकिरहनु भएको छैन। मैले त मेरो पार्टीभित्र मिलाउनै गाह्रो भइगयो यार भनेर शेरबहादुर देउवाले केपी ओलीजीसँग अडान राखिरहनु भएको छ। यो भागबण्डाको किचलोले गर्दा शेरबहादुर देउवा र केपी ओलीलाई अगाडि बढ्न निकै हम्मे हम्मे हुने, निकै कठिन परिस्थितिको विकास हुने अवस्था भइरहेको छ। अर्कोतिर परराष्ट्र मन्त्रालयको जिम्मेवारी लिएकी शेरबहादुर देउवा पत्नी आरजु देउवाका कारणबाट केपी ओली नेतृत्वको सरकारको कमजोरी प्रदर्शित भइरहेछ। हिजो मात्रै एउटा कार्यक्रममा परराष्ट्र मन्त्री आरजु देउवाले नेपाली भाषामा लेखिएको प्रश्नको उत्तर प्रश्नको उत्तर त तत्काल प्रश्न आउँछ, त्यसको उत्तर स्वाभाविक रूपमा दिन सक्ने हुनुपर्थ्यो। त्यो पनि परराष्ट्र मन्त्री जस्तो जिम्मेवारीमा पुगेकी महिलाले, पढे लेखेकी, पीएचडी हासिल गरेकी, एउटा जिम्मेवार महिलाको रूपमा चिनिएकी महिलाले निश्चित रूपमा त्यो हैसियत राख्नुहुन्छ भन्ने आशा गरिएको थियो। तर उहाँले तत्काल उठेका प्रश्नहरूको उत्तर पुरानो लेखिएको पत्रबाट वाचन गर्दै हुनुहुन्थ्यो। वाचन गर्दा पनि उहाँको नेपाली भाषाको अस्पष्टताले गर्दा सुन्नेहरूलाई हाँस्ने अवस्था विकसित गइरहेको थियो। त्यसले के देखाउँछ भनेपछि हाम्रो देशको परराष्ट्र मन्त्रालयको अवस्था के छ, कतातिर जाँदैछ, देशको राजनीतिक गतिविधि अथवा देशको वैदेशिक नीति कतातिर जाँदैछ, कस्तो स्थायित्व होला यस्तो गतिविधिले भन्ने प्रश्न स्वाभाविक रूपमा परराष्ट्र मन्त्री आरजु देउवाको गतिविधिका कारणबाट उठिरहेको छ। स्वयं आरजु देउवाकै कारणबाट सरकार बढी विवादित छ अहिलेको अवस्थामा। खास गरी नक्कली भुटानी शरणार्थी प्रकरण र कैलाली जग्गा प्रकरणमा आरजु देउवा विवादित बन्नुभयो। उहाँ जति विवादित बन्नु भएको छ त्योभन्दा बढी विवादित अहिलेको सरकारको परराष्ट्र मन्त्रीको जिम्मेवारीमा उहाँलाई राखिएपछि शेरबहादुर देउवा बन्नुभयो र नेपाली काङ्ग्रेसभित्र शेरबहादुर देउवालाई यो विषयले पनि जवाबदेही बनाइरहेको छ। उहाँ हरेक सवालमा आलोचित भइरहनु भएको छ। आरजु देउवाले आफ्नो पर्फर्मेन्स देखाउन सक्नुहुन्छ भन्ने विश्वास रहेन अब नेपाली काङ्ग्रेसका नेताहरूमा। उहाँले आफ्नो बचकानापन परराष्ट्र मन्त्रीको हैसियतमा रहँदै गर्दा देखाउने हो भने त्यो बचकानापनले नेपाली काङ्ग्रेसको कूटनीतिक हैसियत जो परिपक्व बनाउला नेपाली काङ्ग्रेसले परराष्ट्र मन्त्रालयबाट भन्ने आशा नेपाली काङ्ग्रेस वृत्तमा पलाएको थियो, त्यो अब आशा गर्ने ठाउँ रहेन। एकजना नेपाली काङ्ग्रेसका नेताले नाम नखुलाउने शर्तमा नेपाली काङ्ग्रेसभित्रको असन्तुष्टि बारेमा जानकारी गराउनु भएको छ। कुनै पनि बेला नेपाली काङ्ग्रेस समेत फुटको सङ्घारमा जान सक्ने अवस्था विकसित भइरहेको छ। उता नेकपा एमालेतिर पनि त्यही अवस्था विकसित भइरहेको छ। नेकपा एमालेभित्र नेपाली काङ्ग्रेससँग सत्ता सहयात्रा पटक्कै पनि नरुचाउने पक्षको बाहुल्यता बढ्दै गइरहेको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सक्रिय रूपमा लागिरहनु भएको छ। मैले हिजो पनि यो विषयमा अलिकति चर्चा गरेको थिएँ। विद्यादेवी भण्डारीलाई अगाडि सारेर नेकपा एमालेभित्र नेपाली काङ्ग्रेससँगको सत्ता सहयात्रालाई नरुचाउनेहरूले जसरी हुन्छ वाम एकीकरणलाई अगाडि बढाउने प्रयास गरिरहेका छन्। उता माधव नेपाल र प्रचण्डको समेत मद्दतबाट विद्यादेवी भण्डारी राष्ट्रपतिमा निर्वाचित भएको कुरामा कुनै विवाद छैन। बाहिरबाट हेर्दाखेरि केपी ओलीको सहयोगबाट विद्या भण्डारी राष्ट्रपति बन्नुभएको हो भन्ने थियो, तर माधव नेपाल र प्रचण्डको झलनाथ खनालको समेत सहमतिबाट नै विद्यादेवी भण्डारीलाई निर्विवाद रूपमा देशको राष्ट्रपतिमा दोस्रो पटक अझ अनुमोदन गरिएको थियो र उहाँले दुई कार्यकाल राष्ट्रपतिको भूमिका राम्रो जिम्मेवारीका साथ वहन गर्नुभयो र उत्तरतिरको छिमेकी देशसँग पनि उहाँको सम्बन्ध राम्रो रह्यो। उहाँकै कार्यकालमा बीआरआईमा दस्तखत पनि भएको थियो। त्यो बीआरआईलाई अहिले किनारा लगाउने र एमसीसीमा मात्रै गिजो लिएर बस्ने चाहनाका साथ परराष्ट्र मन्त्री आरजु देउवाले आफ्नो प्रस्तुति दिँदै आएको अवस्थाले पनि प्रधानमन्त्री केपी ओलीलाई सङ्कटको भड्खालोमा पारिदिएको छ। त्यसकारण पनि केपी ओलीको निम्ति अहिलेको नेपाली काङ्ग्रेससँगको सत्ता सहकार्य जटिल बन्दै गइरहेको छ। यता नेकपा एकीकृत समाजवादीका तर्फबाट नेता मेटमणि चौधरीले खुल्लम खुल्ला रूपमा भनिरहनु भएको छ, अब बढीमा गयो भने यो सत्ता समीकरण 4 महिनासम्म जाने हो। यो 4 महिनापछि केपी ओली ढल्दा साथ पालो माधव नेपालकै हो, लेखेर राख्नुहोस्, उहाँले दाबी गरिरहनु भएको छ। माधव नेपालको पालो कसरी आउला, यो प्रश्न जताततैबाट उठिरहेको छ। यदि सर्वोच्च अदालतले उपधारा 2 कार्यान्वयन हुने कुरालाई अनुमोदन गर्यो भने निश्चित रूपमा माधव नेपालको पालो आयो। यो नेपाली काङ्ग्रेसका नेताहरूले गम्भीर रूपमा बुझिसकेका हुनुपर्छ। कुनै पनि बेला वाम एकता हुन सक्छ। नेपाली काङ्ग्रेससँगको सत्ता सहयात्रा प्राकृतिक पनि होइन, सैद्धान्तिक पनि होइन, व्यवहारिक पनि होइन। कुनै पनि कोणबाट नेपाली काङ्ग्रेस र नेकपा एमालेको सत्ता सहयात्रा ठिक हुन सक्दैन। राजनीतिक स्थायित्वको निम्ति यी दुईवटा ठुला राजनीतिक दलहरू सत्ता सहयात्रामा जानु स्वाभाविक मानिए पनि यस्तो खालको राजनीतिक स्थायित्व नेपाली जनताले चाहेका होइनन्। राजनीतिक स्थायित्वको अर्थ सुशासन सहितको राजनीतिक स्थायित्व हो, जनतालाई न्यायको प्रत्याभूति हुने राजनीतिक स्थायित्व हो। राजनीतिक स्थायित्वको नाममा विगतकालकै लुटेराहरूको राज, विगतकालकै भ्रष्टाचारीहरूको राज, विगतकालकै बिचौलियाहरूको राज, विगतकालकै नेपालका सबै उद्योगहरू कौडीको मूल्यमा बिक्री गरेर नेपाललाई बेरोजगार युवाहरूको मुलुक बनाउने, वैदेशिक रोजगारीमा जान नेपाली युवाहरूलाई बाध्य गराउने, नेपाललाई विदेशीहरूको व्यापारिक केन्द्र बनाउने, नेपालमा जम्मै उद्योग उपभोग्य वस्तुहरू उत्पादन ठप्प गराउने, नेपाललाई कृषि क्षेत्रमा पनि बाहिरी मुलुकहरूमा आश्रित बनाउने, नेपालमा कृषि क्षेत्र पनि उत्पादन बढाउनेतिर ध्यानै नपुर्याउने, यस्तो खालको राजनीतिक दलहरू बीचको सत्ता सहकार्यले राजनीतिक स्थायित्व प्राप्त गर्यो भने देश त झन बर्बाद हुने अवस्थातिर जान्छ। यो बुझाइ नेपाली काङ्ग्रेस कित्तामा नभए पनि नेकपा एमाले कित्तामा गम्भीर बहसको विषय बनिरहेको छ। यो बहसको विषय अगाडि बढाउने क्रममा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सक्रिय रूपमा लागिरहनु भएको छ। उहाँलाई धेरै नेताहरूको साथ भइरहेको छ। अहिले यसरी नेकपा एमाले भित्र विकसित भइरहेको केपी ओलीको नेपाली काङ्ग्रेस परस्त चिन्तनले नेपाली काङ्ग्रेससँग सत्ता सहयात्रा गरेर 2 वर्षसम्म प्रधानमन्त्री बन्ने एउटा भोक जो जाग्यो केपी ओलीमा, यो भोकले गर्दा उहाँलाई नेकपा एमाले भित्र पनि अध्यक्षबाटै च्युत भएर बस्नुपर्ने अवस्थातर्फ डोर्याइरहेको छ। सर्वाधिक अलोकप्रिय निर्णय गरेर केपी ओलीले नेपाली काङ्ग्रेससँग गठबन्धन गर्नुभयो र सत्तामा पुग्नुभयो, तर सत्तामा पुगेर सहज ढङ्गले नेपाली काङ्ग्रेससँग भागबन्डा मिलाएर अगाडि जान सक्ने अवस्था छैन। एकातिर प्रदेश संरचनाहरू जो खडा भइरहेका छन्, प्रदेशमा मन्त्रीहरू नियुक्त भइरहेका छन्, विवादित पात्रहरूलाई, हत्या आरोपीहरूलाई, बलात्कार आरोपीहरूलाई मन्त्रीमा नियुक्त गर्नुपर्ने परिस्थिति सिर्जना भइरहेको छ। त्यस्ता पात्रहरूलाई नै नेपाली काङ्ग्रेसले अगाडि सारिरहेको छ। त्यसकारण केपी ओलीको लागि त्यो पनि बाध्यता भइरहेको छ। लुम्बिनी प्रदेशको कुरा गरौँ, त्यही परिस्थिति सिर्जना भइरहेको छ। सङ्घीय सरकारमा जसरी सरकार आलोचित छ, भ्रष्टाचारमा आरोपित आरजु देउवा, भ्रष्टाचारमै आरोपित दीपक खड्का जो ऊर्जा मन्त्रालयको जिम्मेवारीमा रहनुभएको छ, यसबाट सरकारको नेतृत्व गर्ने केपी ओली भएको कारणले गर्दा यी भ्रष्टाचारमा आरोपित व्यक्तिहरू मन्त्री बनेको अवस्थाले यो सरकारबाट सुशासनको परिकल्पना गर्न सकिँदैन भनेर पनि केपी ओली नेतृत्वको सरकार आलोचनाको शिकार बनिरहेको छ। यसले गर्दा पनि केपी ओलीलाई लोकप्रिय बन्ने बाटो दिँदैन। हिजोको अवस्थामा प्रचण्डको नेतृत्वको सरकार, जसमा नेकपा एमाले पनि सत्ता सहयात्री दलको रूपमा थियो र राष्ट्रिय स्वतन्त्र पार्टी पनि सत्ता सहयात्री दलको रूपमा थियो, त्यो अवस्थामा केपी ओलीको सामाजिक सञ्जालमा पनि प्रशंसा चुलिएको अवस्था थियो। सामाजिक सञ्जालमा केपी ओलीलाई एमाले वृत्त बाहिर पनि केपी बा भनेर सम्बोधन गर्न सुरु भइरहेको थियो। तर अहिले नेपाली काङ्ग्रेससँग सत्ता साझेदारी गर्दा साथ नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी ओलीका विरुद्धमा सामाजिक सञ्जाल आक्रामक बनिरहेको छ। नेपाली काङ्ग्रेसको पुच्छरको रूपमा केपी ओलीलाई बदनाम गराउने काम भइरहेको छ। यसबाट केपी ओली पनि हतप्रभ भइराख्नु भएको छ, उहाँ आत्तिनु भएको छ। सामाजिक सञ्जालमा किन आलोचना बढ्यो, किन सामाजिक सञ्जालमा यसरी आक्रमण भइरहेको छ? सामाजिक सञ्जालमा हाम्रो वृत्तबाट पनि अथवा नेकपा एमाले वृत्तबाट, सरकार वृत्तबाट पनि अलि आक्रामक ढङ्गले प्रस्तुति दिनु पर्यो भन्ने निर्देशन प्रधानमन्त्री केपी शर्मा ओलीले पनि दिने गर्नुभएको छ। तर दर्शकवृन्द, यथार्थ कुरो के हो भनेपछि सामाजिक सञ्जालमा लोकप्रियता बढाउनको निम्ति सरकारको नेतृत्वमा पुगिसकेपछि सबभन्दा मुख्य कुरो हो जनताका आवश्यकतालाई सम्बोधन गरेर अगाडि बढ्ने, देशको आवश्यकतालाई सम्बोधन गरेर अगाडि बढ्ने। प्रधानमन्त्री केपी ओलीले देश र जनताका आवश्यकतालाई सम्बोधन गरेर अगाडि बढ्ने हो भने कुनै पनि सञ्चार माध्यम वा कुनै पनि सामाजिक सञ्जालले आलोचना गर्ने ठाउँ रहँदैन। यो कुरामा सबभन्दा बढी स्पष्ट हुन जरुरी छ प्रधानमन्त्री केपी ओली र केपी ओलीको कोटरीका केपी ओलीलाई सञ्चालन गर्ने टिमहरू। युवराज खतिवडा तत्कालीन अवस्थामा अर्थमन्त्री रहेका बेला होस्, अथवा राष्ट्रिय योजना आयोगको उपाध्यक्ष रहेको बेलामा होस् अथवा नेपाल राष्ट्र ब्याङ्कको गभर्नर रहेको अवस्थामा होस् अथवा अमेरिकामा राजदूत भएर गएको अवस्थामा होस्, उहाँ कहिले पनि लोकप्रिय बन्नु भएन। उहाँको कार्यकाल जुनसुकै जिम्मेवारीमा रहेको बेलामा पनि आलोचनाको पात्रको रूपमा रहनुभयो। उहाँ सामाजिक सञ्जालमा मात्र होइन, सञ्चार माध्यममा पनि उहाँको प्रशंसा कहिले पनि भएन। उहाँले देशलाई भट्खालोमा हाल्ने काम नै गर्नुभयो जहिले पनि। यसपटक मौद्रिक नीति सार्वजनिक भएको छ। यो मौद्रिक नीति सार्वजनिक गर्नुमा नेपाल राष्ट्र ब्याङ्कमाथि युवराज खतिवडाको जबरजस्त हस्तक्षेप भयो भन्ने चर्चा बाहिर भइसकेको छ। अर्थमन्त्री विष्णु पौडेल समेत यो मौद्रिक नीति सार्वजनिक गर्ने कुरामा त्यति सहमत हुनुहुन्न। उहाँको दृष्टिकोण यहाँ लागू भइरहेको छैन। केही दिनपछि प्रतिक्रिया आउला, यो मौद्रिक नीतिको परिणाम के आउने हो, देशले के भोग्नुपर्ने हो। हिजो जति बेला अर्थमन्त्रीको जिम्मेवारीमा युवराज खतिवडा हुनुहुन्थ्यो, नामै उहाँको कर मन्त्री भनेर राखिएको थियो। दोहोरो तेहोरो करको रूपमा उहाँको कर नीति लागू भयो। उहाँले स्थानीय तहबाट पनि कर, प्रदेश संरचनाबाट पनि कर, सङ्घीय संरचनाबाट पनि कर, सबैभन्दा बढी कर लाग्ने मुलुकको रूपमा नेपाल चित्रण भइरहेको छ। 6 थरीका करहरू लागू गरेर युवराज खतिवडाले त्यो कुख्याति आर्जन गर्नुभएको थियो। उहाँलाई नै आर्थिक सल्लाहकारको रूपमा केपी ओलीले सम्मानित गरिसकेपछि केपी ओली नेतृत्वको सरकारको कर नीति कस्तो होला, नेपाली जनतामा यो उनको कर नीतिले राहत प्रदान गर्ला कि नगर्ला, सहजै अनुमान गर्न सकिन्छ। त्यसकारण पनि नेपाली काङ्ग्रेससँगको सत्ता सहयात्रा नेकपा एमालेका निम्ति थप विवादित बन्ने र थप अलोकप्रिय बन्ने निश्चित छ। नेकपा एमालेको नेतृत्व पंक्तिभित्रबाट रस्सा कस्सीका साथ एउटा कसरत भइरहेको छ। त्यो आशा लाग्ने कसरत नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी सङ्घको सहकार्यलाई जसरी हुन्छ दोहोर्याएर अगाडि बढाउन जरुरी छ। नेपाली काङ्ग्रेससँगको सत्ता सहयात्राले सरकारलाई लोकप्रिय पनि बन्न दिँदैन, जनतामा सुशासन पनि दिन सकिँदैन, जनतालाई न्यायको प्रत्याभूति पनि दिन सकिँदैन। जनता गाउँ गाउँमा लुटिएका छन्, लुट्नेहरू को छन्? सबै नेपाली काङ्ग्रेसबाट संरक्षित पात्रहरू छन्। नेपाली काङ्ग्रेस पार्टीसँग निकट व्यक्तिहरू, चाहे मिटर ब्याजीका रूपमा चर्चामा आएका व्यक्तिहरू हुन्, चाहे लघुवित्तको कारोबारीको रूपमा चर्चामा आएका व्यक्तिहरू हुन्, धेरैजसो सहकारी सञ्चालकको रूपमा चर्चामा आएका पात्रहरू हुन्, ती सबै धेरैजसो नेपाली काङ्ग्रेस निकट रहेका व्यक्तिहरू हुन्। अब केपी ओली नेतृत्वको सरकारले ती नेपाली काङ्ग्रेस निकट रहेका व्यक्तिहरूलाई जस्ता सुकै अपराध कर्म गरे पनि उनीहरूलाई संरक्षण गर्नुपर्ने, उनीहरूले अन्याय गरे पनि उनीहरूलाई कारबाही गर्न नसकिने अवस्थातर्फ केपी ओली नेतृत्वको सरकार जानुपर्नेछ। त्यो अवस्थाले पनि नेपाली काङ्ग्रेससँगको सत्ता सहयात्रामा ब्रेक लाग्ने निश्चित छ। नेपाली काङ्ग्रेससँग जति लामो सत्ता सहयात्रा भयो त्यति बदनामी नेकपा एमाले जनताका बीचमा कमाउनु पर्नेछ, लोकप्रियता खस्काउनु पर्नेछ र त्यस्तो हुन गयो भने सत्ताभन्दा बाहिर रहेका कम्युनिस्ट पार्टीहरूको लोकप्रियता स्वाभाविक रूपमा बढ्छ। केपी ओली नेतृत्वको सरकारले राम्रो काम गर्न सक्यो भने पक्कै पनि सरकारको प्रशंसा हुन्छ। तर केपी ओली नेतृत्वको सरकारले जबसम्म नेपाली काङ्ग्रेससँग सहयात्रा गर्छ तबसम्म राम्रो काम गर्न सक्दैन भन्ने कुरा नेपाली काङ्ग्रेसको विगतको इतिहासले स्पष्ट गर्छ। त्यसकारण नेपाली काङ्ग्रेस र नेकपा एमालेको अब सहयात्रा कति दिनसम्म चल्ला भन्ने प्रश्न पनि स्वाभाविक रूपमा उठिरहेको छ। दर्शकवृन्द, मैले अघि चर्चा गरेँ, यदि केपी ओली नेतृत्वको सरकार ढल्यो, कुनै कारणवश नेपाली काङ्ग्रेसले समर्थन झिक्यो भने पनि ढल्न सक्छ, अथवा केपी ओलीलाई समर्थन जनाएर अगाडि बढेका राजनीतिक दलहरूले समर्थन फिर्ता लिए भने फेरि पनि विश्वासको मत प्राप्त गर्नुपर्ने अवस्था हुन्छ र त्यो बेला विश्वासको मत नपाउने अवस्थामा केपी ओली जान सक्नुहुन्छ, ढल्न सक्नुहुन्छ। त्यसपछि पालो कसको आउने? नेपाली काङ्ग्रेसको आउला? संविधानको धारा 76 को उपधारा 2 कार्यान्वयन होला कि उपधारा 3 कार्यान्वयन होला? अहिलेसम्म अनिर्णित अवस्थामा रहेको सर्वोच्च अदालतको अवस्थाले त्यो बेलासम्म पनि निर्णय टुङ्गोमा पुग्ने छैन। त्यसकारण पनि नेपाली काङ्ग्रेसको पालो आउने छैन। नेपाली काङ्ग्रेसको पालो आउनको लागि सर्वोच्च अदालतले अहिले नै उपधारा 3 आकर्षित हुने निर्णय गर्न आवश्यक हुन्छ। उपधारा 3 आकर्षित हुने निर्णय यदि सर्वोच्च अदालतले गर्यो भने नेकपा एमाले सत्ताच्युत हुनासाथ नेपाली काङ्ग्रेसको सरकार बन्छ। नेपाली काङ्ग्रेसको सरकार बन्यो भने त्यसपछिको पालो भनेको उपधारा 5 अन्तर्गत मात्र पालो आउन सक्छ, चाहे नेकपा एमालेको आओस्, चाहे नेकपा माओवादी केन्द्रको आओस्, अथवा कुनै पनि दलको नेता नरहेको स्वतन्त्र सांसदको पालो पनि प्रधानमन्त्री बन्ने सांसदको रूपमा आउन सक्छ। त्यो अवस्थाको सिर्जना गर्नेतर्फ राजनीतिक दलका नेताहरूले संविधानलाई घिसारिरहेका छन्, संविधानको धाराहरूको उपधाराहरूको दुरुपयोग गरिरहेका छन्। यसरी संविधानलाई किल्चिएर अगाडि बढ्दै जाँदा माइट is राइटको अवस्था सिर्जना भइरहेको छ। यो अवस्था सिर्जना हुनु भनेको राजनीतिक दलका नेताहरूले संविधानलाई निकम्मा साबित गराउँदै गइरहेका छन्। सर्वोच्च अदालतले गम्भीरतापूर्वक यो संविधानलाई नै निकम्मा बनाउने परिस्थितिबाट जोगाउन जरुरी छ। हस्, नमस्कार, म निमकान्त पाण्डे।